Good morning everyone. आज म यतातिर छु। बिहानै उठेर आज शनिबार, म चाहिँ घरतिर लागेँ एक्लै, कोही साथी हुनु भएन। च्याउ टिप्ने गएको, हेर्नु च्याउ पनि भेटेन। यत्रो रनबन डुलेर माथि डाँडा काँडा वल्लो धुर पल्लो धुर कहाँ कहाँ पुग्यौँ। च्याउ हामी वल्तिर देख्छौँ भने पल्तिरको टुप्पामा एउटा देखिन्छ, एउटा चाहिँ एउटा राम्रो भेटाएको भनेको चाहिँ यही हो हामीले। अनि नभेटाएर चाहिँ हामी फेरि माथिबाट फर्केर तल आयौँ। अनि यहाँले चाहिँ यस्तो यो भेटाउन जान्नु भएको कि यहाँले सब मलाई खोजिदिँदै दिँदै गर्नुभएको, नत्र म भेटाउन्न थिएँ यो हाँडी च्याउ भन्ने चाहिँ। यहाँले यस्तो भेटाउने, मलाई लगाउनुहोस् टिप्नुहोस् भनेर खोजिदिँदै दिनुभएको थियो। अनि हामी चाहिँ यति यति एक प्लास्टिक गराएर फर्क्यौँ त्यहाँले खोजिदिएर। अनि त्यसपछि घर आइपुगेको त नानी सुतिराखेको रहेछ 9 बजीसम्म पनि। अनि यिनलाई उठाएँ फकाएँ, उहाँ सुतिरहेको थिइन्, मातेको थिइन्, अटेर गरिरहेको थिइन्। अनि रुवाई रुवाई उठाएँ मैले। अनि त्यसपछि तल चाहिँ दिदीले टिका लगाइदिनु लाग्नु भएको थियो नानी बाबुलाई। आज एकादशी, म चाहिँ यस्तो हालतमा छु, पूजा गर्न नभएपछि क्या गर्नु दिन पारेपछि। यस्तो लकिएस छु के म फेरि, यति लकिएस छु। नानी फेरि उहाँ के कुरा चित्त नबुझेर भुइँमा पल्ट्याएको थिइन्, यिनलाई चित्त बुझाउनुपर्छ नत्र पल्टिहाल्छिन्। मातेकै छिन्, एकदमै मातेको दादाहरू। अनि आफूले टिका लाएर अनि पैसा के दादाहरूलाई। त्यसपछि म च्याउ भिजाएँ, यति धुलो निक्लिन्छ नि यसबाट। अनि पछि लागेँ यहाँ जङ्गल साफ गर्न। मेरो यहाँ गमलाहरूमा जङ्गल उम्रेको थिएँ, कति बलिलो थियो, निक्लिनै गाह्रो। सबै मेरो यो यताभरि फोहोरै फोहोर फोहोरै फोहोर भएको थियो। अनि म चाहिँ लागेँ यिनलाई ओखल्नलाई, सफा गर्नलाई। खुर्सानीको बोटको वरिपरि यतिका के एक भारी घाँस निक्लिने जति थियो कि लास्टसम्म त निक्लिन्छ पनि होला। अनि अपराजिताको फुल, अनि यसको वरिपरि सफा गर्न थालेँ मैले चाहिँ। सफा गरेर स्ट्रबेरी चाहिँ सार्ने भइसकेको थिएँ, यिनको बेर्ना निक्लिन लागेको थियो। अनि मैले स्ट्रबेरीको वरिपरि सफा गरिदिएँ अनि राम्रो गराइदिएँ सबै फुलको वरिपरि। मेरो लाउरे फुल चाहिँ यो 3 दिन 4 दिनको झरीले मरेर गयो, कति राम्रो भएको थियो अनि गयो। अनि यो चाहिँ पवित्रा म्यामको घरबाट ल्याएको फुल यस्तो भएको छ। राधा म्यामकोबाट ल्याएको फुल मर्यो। अनि चाहिँ यो चाहिँ लालुपाते, यो चाहिँ स्नेक प्लान्ट। अनि म चाहिँ खाना बसालेँ अनि फेरि गएँ। अनि यतिको बनाएँ सफा गरेर मैले। आजको मेरो काम यही हो। दुईवटा फुटाले पोली ब्याग। अनि फेरि म लागेँ च्याउ धुनतिर। यस्तो कालो भइसकेको थियो मेरो च्याउ चाहिँ। यो चाहिँ च्याउ कालो भए पनि झन् मिठो हुन्छ भन्दै मैले एक दुईवटा भुइँ च्याउ पनि राखेको थिएँ। अनि त्यसपछि मजाले क्यामेराले देखेन के, म देखिनँ, त्यही भएर म देखेँ राम्रोसँग चाहिँ देखाउनको लागि यस्तो एउटा हातले धोइरहेको थिएँ एकछिनको लागि। अनि त्यसपछि फेरि म राम्रोसँग फटाफट धोएर चाहिँ अनि यतिको धोएपछि अनि यति धेरै वेस्ट निक्ल्यो, हेर्नु, यति धेरै फोहोर, यति च्याउ निक्ल्यो लास्टमा, त्यति धेरै च्याउको। अनि यहाँ पनि फेरि बनाउँदाखेरि यतिकन फालेँ फेरि मैले। अनि बल्ल फेरि म खानासाना पकाएर लागेँ बुके बनाउनतिर फुलहरूको। अनि त्यसपछि मैले चाहिँ यो अलरेडी बनाएर रेडी बनाएर राखिसकेको थिएँ अस्ति नै भ्याएको बेलामा। अनि त्यसपछि फाइनल लुक चाहिँ यस्तो रहेको छ। कस्तो रह्यो मेरो बुके हजुरहरूले कमेन्ट गर्नुहोला, राम्रो छ भने अर्डर पनि गर्नुहोला। यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलरमा पाउँछ। यो चाहिँ रेडमा बनाएको थिएँ भने अर्को चाहिँ मैले पिङ्कमा बनाएको थिएँ। सानो कसैलाई सानो सानो चाहिन्छ भनेर यो चाहिँ पिङ्कमा रहेको थियो। ल बाई बाई।